हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र 12 गाउँले बक्स अफिसमा आजबाट 37 दिन पार गरिसकेको छ र साथै यही कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको अर्को चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 16 दिन पार गर्दैछ र आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रसो दीर्घले आजबाट पहिलो दिन बक्स अफिसमा पार गरिसकेको छ। यी तीनवटै फिल्महरूको अकुपेन्सी आजको दिन कस्तो रह्यो, आज यी तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र 12 गाउँ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, समीर भट्ट, सनिसा भट्टराई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र 12 गाउँ गएको असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको थियो। यो फिल्मले बक्स अफिसमा पनि बम्पर कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 4 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन भने सार्वजनिक भएको छैन। यो फिल्मको वितरक गोविन्द साईको अनुसार यो फिल्मले 4 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म 25.5 करोडको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। हिजो 36 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 25 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 37 दिन पार गरिसकेको छ र आज 37औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। यो फिल्मले किन ठिकठाकको कलेक्सन गरेको छ भन्दाखेरि अहिले छैटौँ हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त प्राय हलहरूबाट उत्रिसकेको छ। यो फिल्म केही मल्टिप्लेक्स र केही सिङ्गल स्क्रिनमा मात्र प्रदर्शन भइरहेको छ। यो फिल्मले जति पनि हल र सोज पाएको छ ती सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 37औं दिन पनि 12 गाउँ फिल्मले बक्स अफिसमा लगभग 50,000 देखि लिएर 1 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। 12 गाउँ फिल्मको लाइफ टाइम कलेक्सन लगभग 26 करोडसम्म पुग्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ यही कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै उच्च सोच पाएको छ। यो फिल्मले उच्च सोच मात्रै पाएको छैन, सोचको मामलामा इतिहास नै रचिसकेको छ। यो फिल्मले लगभग 98वटा हलमा 470 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कृतिमान कायम गरेको छ, जुन रेकर्डलाई तोड्नको निम्ति अब आउने नयाँ फिल्महरूलाई हाम्मे हाम्मे पर्ने देखिरहेको छ। र आजबाट नयाँ नेपाली फिल्म प्रदर्शनमा आउँदा पनि यो फिल्मको सोचहरू त्यति खासै कम भएको छैन। यो फिल्मले अझै पनि नेपाल अधिराज्यभरि गरेर लगभग 350 भन्दा बढी सोचहरू पाइरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्धको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारणले गर्दा यतिखेर यो फिल्मले बक्स अफिसमा दिन ब दिन बम्पर कलेक्सन मात्रै गरिरहेको छैन, कलेक्सनको मामलामा धेरै रेकर्डहरू पनि बनाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मले रिलिजको 2 दिनलाई छाड्ने हो भने हरेक दिन जसो 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिरहेको छ। र यो फिल्मको अब बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट 2 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। फिल्मले रिलिजको पहिलो दिन लगभग 15 देखि 20 लाखको ओपनिङ गरेको थियो भने यो फिल्मले 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 27 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै नेपालको हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। यो फिल्मले कबड्डी 4 र 12 गाउँको लाइफ टाइम कलेक्सनलाई 2 हप्तामै ब्रेक गरिसकेको छ र यो फिल्म नेपालको सबैभन्दा बढी पैसा कमाउने फिल्म बनेको छ। र यो फिल्मले हिजो 15 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 28 करोडदेखि लिएर 28 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आजबाट यो फिल्मले बक्स अफिसमा 16 दिन पार गर्दैछ र आज 16औं दिन पनि यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आजबाट नयाँ नेपाली फिल्म रसो दीर्घ प्रदर्शनमा आउँदा पनि यो फिल्मलाई त्यति खासै असर भने परेको छैन। फिल्मले आज बिहानदेखि नै देशव्यापी रूपमा हाउसफुलको कलेक्सन गरिरहेको छ। चाहे त्यो अघि दिउँसो होस्, चाहे अहिले इभिनिङ सोमा होस्, चाहे त्यो नाइट सोमै किन नहोस्, यो फिल्मले अलरेडी नै हाउसफुल गरिसकेको छ। आज 16औं दिनसम्म आइसक्दाखेरि पनि थुप्रै हलहरूले यो फिल्मको 11 बजेपछिको सोजहरू राखेको छ र ती सोजहरू पनि अलरेडी हाउसफुल भइसकेको छ भने हाउसफुल नभएको सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 60% देखिएको थियो। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी नर्मली पनि 70 देखि 80 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 100% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 16औं दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म साबित भइसकेको छ। यो फिल्मले लगभग त अब भोलिको दिनमा 30 करोडको आँकडालाई पार गर्ने भएको छ, किनभने भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङहरू आजैबाट निकै नै बम्पर तरिकाले भइरहेको छ, किनभने यतिखेर यो फिल्मको टिकटहरू हलमा आइरहेको छैन र पब्लिकहरू त्यसै फर्किनु परेको छ। यसै कारणले गर्दाखेरि पब्लिकहरूले अलरेडी नै एडभान्स बुकिङमै यो फिल्मको टिकटहरू काटिसकेका छन् र भोलिको दिन त यो फिल्मको टिकट नपाउने अवस्था देखिरहेको छ। भोलिको दिन त झन् यो फिल्मको कलेक्सन 2 करोडभन्दा माथि आउने सम्भावना देखिरहेको छ। पूर्णबहादुरको सारङ्गी फिल्मले अहिले जुन किसिमले बक्स अफिसमा कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन नर्मली पनि 35 देखि लिएर 40 करोडसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 40 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ कलाकारहरू ब्रह्मानन्दम, सुनिल राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ भन्दा फरक नपर्ला, किनभने यतिखेर पूर्णबहादुरको सारङ्गी फिल्मले नेपालको सबै हलहरूदेखि लिएर सोजहरू सबै कब्जा गरिरहेको छ र ती सोजहरू पनि यो फिल्मको निम्ति कमी भइरहेको छ। त्यस्तो अवस्थामा ह्रस्व दीर्घ फिल्मले यतिको सोज पाउनु भनेको नराम्रो होइन, यो फिल्मले हलहरूमा राम्रो सोज पाएको छ। साथीहरू, ह्रस्व दीर्घ फिल्म लभ स्टोरी र एक्सन जर्नामा आधारित रहेको छ र यो फिल्म जति पनि पब्लिकहरूले हेरेका छन् आजको दिन सबैजनाबाट यो फिल्मलाई राम्रै रेस्पोन्स मिलिरहेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मको पुरै वर्ड अफ माउथ अब लिया पर्सीबाट बाहिरिनेछ, त्यसपछि मात्र यो फिल्मले अब वर्ड अफ माउथको कारणले गर्दा बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रो सुरुवात गरेको छ भन्दा फरक नपर्ला। आज बिहानदेखि यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गरेको थियो, तर दिउँसो र इभिनिङसम्म त्यो फिल्म देशको प्राय हलहरू हाउसफुल गरेको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 30% भन्दा माथि देखिएको थियो भने दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ र अहिले इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 70 देखि लिएर 80% सम्म देखिएको छ र यो फिल्मले आज देशव्यापी रूपमा हाउसफुल गर्दै पहिलो दिन बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको निर्माण टिमको तर्फबाट आजको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मले भोलिको दिन पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ, किनभने यो फिल्मको पनि एडभान्स बुकिङ भोलिको निम्ति निकै नै गजबको भइरहेको छ र लगभग त भोलिको दिन यो फिल्मको कलेक्सन 1 करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ। भोलि शनिबारको दिन यो फिल्मको कलेक्सन 1 करोडभन्दा माथि जान्छ कि जाँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हुन त ह्रस्व दीर्घ फिल्मलाई आफ्नो लगानी सुरक्षित गर्नको निम्ति बक्स अफिसमा निकै नै ठुलो कलेक्सन गर्नुपर्ने देखिएको छ, किनभने यो फिल्म बन्नको निम्ति नै 6 करोडको बजेट खर्च भएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 10 देखि 12 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति ह्रस्व दीर्घ फिल्मले आउने दिनहरूमा बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा आउने दिनहरूमा आफ्नो लगानी सुरक्षित गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो चाहिँ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा चलचित्रहरू बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गी र आजबाट प्रदर्शनमा आएको ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन। तपाईँहरूले ह्रस्व दीर्घ, बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गी फिल्म हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई तीनवटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति र साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।